धर्म भनेको कुरा र संस्कृति भनेको कुरा दुईटा फरक चिज हो, हैन? धर्म भनेको अब आगोको धर्म के? पोल्ने। पानीको धर्म के? चिसो हुने, हैन? अब मान्छेको धर्म के त? मान्छेको धर्म के? त्यो गौण कुरा छ, त्यहाँनिरबाट चाहिँ हामीले सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब मान्छेको धर्म चाहिँ मैले अघि एउटा व्यक्तित्व भने नि, यहाँ उपस्थित व्यक्तित्व भने अब यस्तो छ सर, तत्त्वलाई व्यक्त गर्न सक्ने भएको हुनाले तपाईँलाई व्यक्तित्व भनेको। तत्त्व भनेको परमेश्वर, परब्रह्म, परमात्मा, त्यसलाई तपाईँले व्यक्त गर्न सक्ने हुनाले तपाईँको नाम व्यक्तित्व भएको, नत्र लास हो, होइन? त्यसो भएर सबै व्यक्तिमा त्यो हैसियत छ, तत्त्वलाई व्यक्त गर्न सक्ने, होइन? तत्त्वलाई व्यक्त गर्न सक्ने हैसियत भएको हुनाले हामीलाई व्यक्तित्व भनेको, होइन? अब धर्म, मानव धर्म चाहिँ के भने, अब व्यासजीले लेख्नुभयो 18 पुराण, 18 उपपुराण, उपनिषद, होइन, सबै चाहिँ इतिहासहरू लेख्नुभयो। तर उहाँले लास्टमा के भनिदिनु भयो भने अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकाराय पुण्याय पापाय परपीडनम। अरूको उपकार गर्नु, अरूको खुसीमा रमाउन सक्नु नै धर्म हो। अरूलाई पीडा दिने जस्तो पाप अरू के पनि छैन। यो हाम्रो चाहिँ हिन्दू धर्मको सबभन्दा ठुलो फिलोसफी नै यही नै हो। अब मान्छेलाई हाम्रो हिन्दू फिलोसफीमा के पनि छ भने अब उपनिषद, वेद, पुराण, उपपुराण, गीता, भागवत, अब कहाँबाट के अध्ययन गर्ने भनेर हाम्रो चाहिँ नयाँ जेनेरेसनको भाइहरूलाई चाहिँ अलमल हुन सक्छ, होइन? त्यसमा अब एउटा चिज समाते हुन्छ, त्यो सबै ग्रन्थ पढेर त जीवनमै भ्याइँदैन, होइन? एउटा चिज समाते हुन्छ। त्यसो भएर मैले चाहिँ भगवान् कृष्णको कृपा हो कि क्या हो, मलाई पनि यसमा चाहिँ आध्यात्मिक लाइनमा एकदमै इन्ट्रेस्ट भएको हुनाले मैले चाहिँ एउटा समातेँ, मैले जुन हजुरहरूलाई पनि यहाँ प्रसादको रूपमा वितरण गरेँ, होइन? अब यसमा के छ, यो मुठीभरमा चाहिँ यो संसारै छ, यो मुठीभरमा, होइन? यो मुठीभरमा संसार छ। अब यसको ऋषिजी, यसको सबभन्दा पहिलो श्लोक आउँछ, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। अब यो श्लोक धबाट सुरु हुन्छ, गीताको लास्ट श्लोक चाहिँ ममा गएर टुङ्गिन्छ। धर्म, फर्स्टले धर्म ध भन्छ, लास्टमा यत्र योगेश्वर कृष्णो यत्र पार्थो धनुर्धर तत्र श्री विजयर्भूतिर ध्रुवार नीतिर मतिर मम। हे अर्जुन, सञ्जयले धृतराष्ट्रलाई तिमी राजा हो, यो युद्ध तिमीले अझै पनि रोक्न सक्छ। जहाँ भगवान् श्रीकृष्ण हुनुहुन्छ, जहाँ चाहिँ अर्जुन छ गाण्डीव धनुर्धारी, त्यहाँ विजय निश्चित छ, त्यहाँ नीति छ, त्यहाँ धर्म छ, सबै कुरा छ, यसलाई रोक भनेर अझै पनि लास्टमा भन्दाखेरि कसैको केही लाग्दैन। अब भगवान् स्वयं श्रीकृष्ण महाराज नै शान्ति दूत भएर जानुभएको थियो, एउटा कुरा भयो। अब यो गीता चाहिँ मेरो विचारमा के छ भने हाम्रो यङ्स्टरहरूलाई पनि अध्ययन गर्नलाई साह्रै सिम्पल छ, सिम्पल छ, बुझ्न सकिन्छ। अब मेरो हजुरलाई म के भनिदिन्छु भने अभ्यासेन तु कौन्तेय वैराग्येन च गृह्यते। म सक्दिनँ नभन्ने, मैले संस्कृत पढेकै होइन, मैले पढेको होइन सर, मलाई इन्ट्रेस्ट भएर मैले खोतल्दै गएको हो, तर मैले जानेको त केही होइन, तर खोतल्न सक्नेसम्म चाहिँ भएँ, कुटु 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 खोतल्न सक्ने चाहिँ भएँ, होइन? त्यसो भएर मेरो विचारमा म चाहिँ यङ्स्टरहरूलाई, होइन, अब म एउटा कुरा चाहिँ के स्मरण गर्न चाहन्छु भने खप्तड स्वामीको 52 सालमा परमधाम भइसकेपछि योगी नरहरिनाथको नेतृत्वमा समाधि स्थल बुढानीलकण्ठमा योगी नरहरिनाथ लागि पर्नु भएर ब्रह्मलीन गराउनु भएको थियो खप्तड स्वामीलाई। त्यो मैले आफूले नै स्न्याप गरेको छु, मसँग फोटोहरू छ। त्यो बेलामा चाहिँ योगी नरहरिनाथज्यू उहाँ चाहिँ ईश्वरको अंश होइन, उहाँसँग पनि हामीले चाहिँ संसर्ग गर्ने मौका पाएको थियौँ। उहाँले पनि दिव्य ज्ञानहरू दिनुभएको थियो। मैले उहाँलाई चाहिँ के सोधेको थिएँ भने अब यो जिन्दगीलाई कसरी अगाडि बढाउने, म त अब I was quite young in that time, मैले भने म यो जिन्दगीलाई मैले तपाईँलाई क्वेसन त गर्न सक्दिनँ, मैले बुझ्ने गरी तपाईँले चाहिँ एकै शब्दमा मलाई जिन्दगी यसरी लानुपर्छ भनेर भनिदिनु पर्यो गुरु महाराज भनेर भन्दाखेरि उहाँले के भन्नुभयो त भन्दाखेरि म त्यो यहाँ उहाँकै आश्रम भएको हुनाले म यो दोहोऱ्याउन के चाहन्छु भने उहाँले के भन्नुभयो भने तिमीभित्र एउटा राक्षस छ, त्यो राक्षसलाई मार्यो, त्यति गर्यो भने तिम्रो जीवन सफल भयो। त्यसो भएर हामीभित्र भएको इभिल थटलाई निकालिदिनु पर्यो, हामीले त्यो इभिल थटलाई निकालिदिनु पर्यो, हामी धर्ममा प्रवृत्त हुनु पर्यो। फेरि तपाईँले के छ भने धर्ममा प्रवृत्त हुनुहोस् नहुनुहोस्, अहिले चाहिँ रगत उम्लेको छ, अलि जोस चल्छ, पछि जिउ गल्दै गएपछि लास्टमा आउने चाहिँ यहाँ नै हो, अरू जाने ठाउँ छैन, होइन? सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच, होइन? लास्टमा अब हाम्रो अहिले यङ्स्टरहरूले के भन्छ भने तिमीहरू धर्म मान्छ भनेर कसैलाई सोध्यो भने मान्न त मान्ने हो, तर अब पुरै मन्दिरै धाउने होइन, अब गएको बेला यसो बाटो पऱ्यो भने दायाँतिर पारेर घुमिदिन्छु भन्छ, त्यसले मान्दै मान्दैन। त्यसरी हुँदैन, शरणागत हुनु पर्यो, शरणागत हुनु पर्यो। अब म तपाईँलाई एउटा कुरा भन्छु भने गडको एक्जिस्टिङ्सको लागि सानो म एउटा उदाहरण दिन्छु, के भने हाम्रो सम्पूर्ण शरीरमा हाम्रो चाहिँ मैले हात दायाँ हात चलाएँ, बायाँ हात चलाएँ, होइन चलाएँ, तर तपाईँको कन्ट्रोलमा नभएको चिज पनि भित्र छ। मैले हार्टलाई एक मिनट रोक्दैन भाइ भन्यो भने रोकिन्छ? रोकिँदैन नि त। मुटु चल्न त रोकिँदैन। यो तपाईँले चलाएकै होइन, यो कसैले अरूले चलाएको छ कि। कर्तुम नयच्छसि यन्मोहात् करिष्ये अवशोऽपि तत् ईश्वर सर्वभूतानां हृदयसे अर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया। मैले भित्र बसेर ड्राइभ गरिरहेको छु, तिमी त एउटा गाडी जस्तै हो, तिमीबाट पात पनि हल्यो। तपाईँहरूले सोचेको एउटा पनि काम हुँदैन, समय परिस्थितिले के गर भन्छ त्यो चाहिँ हुन्छ। अब 10 मिनटपछि तपाईँको मुखबाट के शब्द निस्किन्छ तपाईँलाई थाहा छैन। यस्तो अनकन्ट्रोल बडी छ, त्यसमा कसको कन्ट्रोल छ त भनेपछि हामीले उसलाई स्वीकार्नै पर्छ, अरू कुनै पनि उपाय छैन। त्यस भएर शरणागत चाहिँ सबभन्दा राम्रो उपाय। मैले त के नै बुझेको छु र मैले यहाँ चाहिँ भगवान नारायणको नाम लिनको लागि, श्रीकृष्णको नाम लिनको लागि, योगी नरहरिनाथको नाम लिनको लागि, खप्तर स्वामीको नाम लिनको लागि हाम्रो सभापतिज्यू ऋषिजीले मलाई चाहिँ मौका दिनुभयो, त्यसको लागि म साधुवाद दिन्छु। धन्यवाद भन्दा नि माथि साधुवाद हो। म जाँदा जाँदै एउटा श्लोक भनेर म बिदा लिन्छु, त्यसको पनि अर्थ लगाइदिन्छु। चन्द्रोभासित शेखरे स्मर हरे गङ्गाधरे शङ्करे सर्पै भूषित कण्ठकर्ण विवरे नैत्रोस्त वैश्वानरे दन्ती त्वक्कित सुन्दराम्बरधरे त्रैलोक्य सारे हरे मोक्षार्थ कुरु चित्तवृत्ति मखिलाम अन्यस्तु किं कर्मभि किं बानेन धनेन बाजी करभि प्राप्तेन राज्येन किं किं वा पुत्र कलत्र मित्र पशुर्भि देहेन गेहेन किं ज्ञात्वैतच्छेडभङ्गुर सपद्रे त्याज्यं मनो दूरत स्वात्मार्थो गुरुवाक्यतो भज भज श्री पार्वती वल्लभम आयुर्नेशिति पश्यतां प्रतिदिनयाति क्षेमं यौवनं प्रत्यायान्ति गता पुनर्दिवसा कालो जगत भक्षक लक्ष्मी स्तोये तरङ्ग भङ्ग चपला विद्युचलं जीवितं तस्मान् मां शरणगत शरणद त्वं रक्ष रक्ष धुन करचरणकित्तं वाक्यायजं कर्मजं वा श्रवणनयनं जपमानसं वा अपराधं विहितम् अविहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणादव्ये श्री महादेव शम्भो, श्री महादेव शम्भो, श्री महादेव शम्भो। यसको अर्थ चाहिँ के छ सभापतिज्यू, ऋषिजी भने केही छैन, केही छैन। किम्बानेन धनेन बाजी करबी प्राप्तेन राज्येन किम, राज्य प्राप्त गरे पनि के, तपाईँसँग जति धन भए पनि के, सबै छेडभङ्ग, जति हात्ती घोडा भए पनि के, गाडी मोटरसाइकल जति भए पनि के, तपाईँले छोडेर जानुपर्छ, केही छैन, के पनि छैन। किम्बानेन धनेन बाजी करबी प्राप्तेन राज्येन किम किम्बा पुत्र कलत्र मित्र पशुर्बी देहेन केहेन किम। ज्ञानेन्द्रले राज्य प्राप्त गर्यो, के भयो त, टिक्यो त, टिकेन नै गइहाल्यो। तपाईँसँग राज्य आए पनि केही छैन। हामीसँग लास्टमा केही छ भने पार्वती वल्लभ श्री महादेवको शरणमा जाने बाहेक अरू विकल्प छैन। त्यसो भएर ऋषिजीको कार्यक्रमलाई मेरो पूर्ण समर्थन तालीका साथ मलाई यहाँ बोल्ने मौका दिनुभएकोमा साधुवाद, धन्यवाद।